आस्था राउत एउटा चाहिँ राष्ट्रवादी कलाकार हुन्, गायक हुन्। उनले मलाई तपाईँको चाहिँ नेपाल प्यारो लाग्छ भनेर एउटा संसारैभरि नेपालको माया चाहिन्छ भनेर संसारैभरि एउटा चाहिँ प्रसिद्ध कमाएका र सबै देशहरूलाई आफ्नो राष्ट्रलाई माया गर्नुपर्छ भनेर एउटा चाहिँ तपाईँको चाहिँ जनसमक्ष एउटा चाहिँ सन्देश लिएर हिँडेका कलाकार हुन्।
नेपालको माया चाहिन्छ भन्ने गीत गाउनु।
त्यसकारण ती कलाकारहरूको सम्मान हुनुपर्छ। हाम्रा प्रहरीहरू तालिम प्राप्त नभएका हुन् कि या बेसमती हुन् या देशको चाहिँ नेताहरू नै खराब भएर उनीहरूको मति बिग्रिएको हो। रजनी श्रेष्ठ के नाम थियो तपाईँको चाहिँ जो महिला जो एयरपोर्टमा चेक जाँच गरेका थिइन्, तिनले एउटा कदर नगरिकन, कलाकारको कदर नगरिकन अलिक हुच्याउने किसिमले कलाकारहरूलाई चाहिँ तपाईँको चाहिँ दुःख दिने, तपाईँको भिटेनकै केसमा पनि त्यो भइरहेको छ होइन। प्रहरीले गर्नुपर्ने कुरा गरिरहेको छैन, नगर्न पर्ने कुरा गरिरहेको छ। हेर्नुहोस्, तपाईँको निर्मला हत्याकाण्ड, तपाईँ बलात्कार काण्डको आजसम्म केही चाहिँ छैन। हेर्नुहोस्, सुन तस्करीको मामलामा त्यही अवस्था छ। चाहिँ गृहमन्त्रीको छोरोमाथि चाहिँ निर्मला काण्डमा नाम जोडेर आएको छ होइन, त्यो कुरा भेरिफाई गर्न सकेका छैनन्, बुझ्नु भएन। ठाउँ ठाउँमा तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीमाथि जुन तपाईँको चाहिँ मल्ल एसपी थिए नि, दानबहादुर मल्ल, तिनले चाहिँ तपाईँको चाहिँ रेणु दाहालको कार्यकर्ताको रूपमा तपाईँको रेणु दाहालकै ड्राइभर त्यो पोखरेलहरू भन्ने सरलाई प्रयोग गरेर चाहिँ त्यहाँ ज्यान मार्ने कोसिस भयो। आइजिपी सर्वेन्द्र खनाललाई तपाईँको चाहिँ तपाईँ किन यस्तो झिनो मसिनो काममा अल्मलिनुहुन्छ? तपाईँ चाहिँ एउटा कलाकारलाई जिल्ला अदालतबाट पक्राउ पुर्जी ल्याएर जुन नाना थरीको हत्कण्डाहरू गरिरहनु भएको छ, यसले तपाईँको साख घुमेको छ है। तपाईँहरू सुध्रिनुहोस्, होस पुर्याउनुहोस् र जनताको काम गर्नुहोस्। तपाईँहरू कुनै तपाईँलाई नेपाली जनताको करबाट पालिएको हो तपाईँहरू हो, यो जनताको प्रश्न छ। तपाईँको चाहिँ आस्था राउतको चाहिँ फुटेज यिनीहरू तुरुन्तै प्रकाशित गरे, बुझ्नुभयो, तुरुन्तै देखाए। त त्यत्र चाहिँ 38 38 क्विन्टल तपाईँको सुन चाहिँ एयरपोर्टबाट गयो भने त्यहाँ पनि त सिसिटिभी थियो नि त, त्यो कहाँ गयो त्यो? तर किन यिनीहरू गर्दैनन् भनेदेखि यिनीहरू चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ राजनीति, नेपालको चाहिँ फोहोरी राजनीतिको चङ्गुलमा। आस्था राउतलाई कुरा छ, तपाईँहरूको साथमा तपाईँ एउटा राष्ट्रवादी देशभक्त कलाकार भएको हुनाले तपाईँको साथमा हामीहरू छौँ, तपाईँ नडराउनुहोस्। तपाईँको पक्षमा हामीहरू चाहिँ कानुनी हर प्रकारको लडाइँ लड्न हामी तयार छौँ।
स्वागत छ शेखरजी तपाईँलाई बिबिसा एन्टरटेनमेन्ट।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रै छ।
बजारको माहौलहरू कतिको बुझिरहनु भएको छ?
अब बजारमै छु, जनताको माझमा छु, जनताका आवाजहरू लिएर हिँडिरहेकै छु। जहाँ जहाँ राज्यले अत्याचार गरेको छ, जहाँ जहाँ शासकहरूको अन्याय छ, त्यसको विरुद्धमा जनताको तर्फबाट आवाज बुलन्द गरेर हिँडिरहेको छु।
हजुर, बजारमा अहिले आस्था राउत जो र प्रहरीको विवाद त तपाईँलाई थाहा भएकै होला।
हो,
तपाईँलाई कसको गल्ती जस्तो लाग्छ?
यस्तो हेर्नुहोस्, सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने आस्था राउत एउटा चाहिँ राष्ट्रवादी कलाकार हुन्, गायक हुन्। उनले मलाई तपाईँको चाहिँ नेपाल प्यारो लाग्छ भनेर एउटा संसारैभरि नेपालको माया चाहिन्छ भनेर संसारैभरि एउटा चाहिँ प्रसिद्ध कमाएका र सबै देशहरूलाई आफ्नो राष्ट्रलाई माया गर्नुपर्छ भनेर एउटा चाहिँ तपाईँको चाहिँ जनसमक्ष एउटा चाहिँ सन्देश लिएर हिँडेका कलाकार हुन्।
नेपालको माया चाहिन्छ भन्ने गीत गाउनु।
त्यसकारण ती कलाकारहरूको सम्मान हुनुपर्छ। हाम्रा प्रहरीहरू तालिम प्राप्त नभएका हुन् कि या बेसमती हुन् या देशको चाहिँ नेताहरू नै खराब भएर उनीहरूको मति बिग्रिएको हो। उनले तपाईँको ती जो रजनी श्रेष्ठ के नाम थियो तपाईँको चाहिँ जो महिला जो एयरपोर्टमा चेक जाँच गरेका थिइन्, तिनले एउटा कदर नगरिकन, कलाकारको कदर नगरिकन अलिक हुच्याउने किसिमले उनले व्यवहार गरेको देखियो। त्यस किसिमको व्यवहार गर्नु भनेको चाहिँ अहिले जुन प्रहरीहरूले चाहिँ प्रहरी मेरो साथी भन्ने कार्यक्रम ल्याएको छ नि, त्यसको ठ्याक्कै त्यो कार्यक्रमको ठ्याक्कै उल्टो रूपमा तपाईँको उनको व्यवहार देखिन्छ। त्यो व्यवहारले चाहिँ प्रहरी कसरी जनताको साथी हुन्छ?
पछिल्लो समयमा फेरि प्रहरीले अब कलाकारहरूलाई थुन्ने ऊ भइरहेको छ।
हो, कलाकारहरूलाई चाहिँ तपाईँको चाहिँ दुःख दिने, तपाईँको भिटेनकै केसमा पनि त्यो भइरहेको छ होइन। धेरै केसहरूमा चाहिँ प्रहरीले आफ्नो शक्ति त नाजायज किसिमले प्रयोग भएको छ। वास्तवमा प्रहरीले गर्नुपर्ने कुरा गरिरहेको छैन, नगर्न पर्ने कुरा गरिरहेको छ। हेर्नुहोस्, तपाईँको निर्मला हत्याकाण्ड, तपाईँ बलात्कार काण्डको आजसम्म केही चाहिँ छैन। हेर्नुहोस्, सुन तस्करीको मामलामा त्यही अवस्था छ तपाईँको। हेर्नुहोस् है, तपाईँको चाहिँ राजनीतिको प्रभावमा परेका छन्। यसरी देशको एउटा स्वतन्त्र र तपाईँको चाहिँ स्वतन्त्र रूपले काम गर्नुपर्ने, शान्ति सुरक्षा गर्नुपर्ने संयन्त्रहरूले आफ्नो काम गर्न चुकेको अवस्था छ है। त्यसकारण मेरो आइजिपी सर्वेन्द्र खनाललाई तपाईँको चाहिँ तपाईँ किन यस्तो झिनो मसिनो काममा अल्मलिनुहुन्छ? तपाईँ चाहिँ एउटा कलाकारलाई जिल्ला अदालतबाट पक्राउ पुर्जी ल्याएर जुन नाना थरीको हत्कण्डाहरू गरिरहनु भएको छ, यसले तपाईँको साख घुमेको छ है। तपाईँहरू सुध्रिनुहोस्, होस पुर्याउनुहोस् र जनताको काम गर्नुहोस्। तपाईँहरू कुनै तपाईँलाई नेपाली जनताको करबाट पालिएको तपाईँहरू उनीहरूको चाहिँ करबाट पालिएको हुनाले जनताको मामलामा तपाईँहरूको चाहिँ अहिले जुन पर्फर्मेन्स हो त्यो राम्रो देखिएको छैन। त्यसकारण मेरो चाहिँ यहाँहरूलाई चाहिँ अनुरोध छ, तपाईँहरूले चाहिँ अलिकति सुझबुझ पर्ने तरिकाले चाहिँ सानो कुरालाई पनि ठुलो बनाएर एकदम बनाएर जुन काम गर्नुभएको छ त्यसले तपाईँहरू नै तपाईँको चाहिँ एउटा चाहिँ ठिक तपाईँहरूको चाहिँ तपाईँहरूलाई डिफेन्समा लगेको छ, बुझ्नुभयो। त्यसकारण यस किसिमको काम नगर्नुहोस् र त्यो तुरुन्तै तपाईँको त्यो पक्राउ पुर्जी चाहिँ तपाईँको चाहिँ फिर्ता गरेर होइन कलाकारहरूको सम्मान गर्न सिक्नुहोस् भन्ने मेरो अनुरोध छ।
अहिले आस्था राउतजीको त्यो एयरपोर्टको त्यो सीसीटिभी फुटेज बाहिर निस्क्यो, सबैले हेर्न पाउने भए। तर जनताहरूले चाहिँ के भनिरहेछन् भन्दा त्यो 33 किलो सुनको काण्ड तिनीहरूको फुटेजहरू चाहिँ किन बाहिर देखाउन मिलिरहेछ?
हो, यो जनताको प्रश्न छ। तपाईँको चाहिँ आस्था राउतको चाहिँ फुटेज यिनीहरू तुरुन्तै प्रकाशित गरे, बुझ्नुभयो, तुरुन्तै देखाए। त त्यत्र चाहिँ 38 38 क्विन्टल तपाईँको सुन चाहिँ एयरपोर्टबाट गयो भने त्यहाँ पनि त सीसीटिभी थियो नि त, त्यो कहाँ गयो त्यो? तर किन यिनीहरू गर्दैनन् भनेदेखि यिनीहरू चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ राजनीति, नेपालको चाहिँ फोहोरी राजनीतिको चङ्गुलमा परेका छन्। यिनीहरू चाहिँ देशको स्वार्थमा होइन, आफ्नो निजी स्वार्थमा तपाईँको चाहिँ यिनीहरू रुलमुलिएका छन्। र यसरी देशमा अहिले चाहिँ राज्य सत्ता नै भ्रष्टाचारी भएको हुनाले प्रहरी समेत उनीहरूको चाहिँ तपाईँको प्रभावमा परेर देशमा अहिले चाहिँ शान्ति सुरक्षा, अमन चयनहरू नभएको अवस्था छ। आज जनतालाई चाहिँ आफ्नो जीवधनको सुरक्षा नभएको अवस्थामा छ। राज्य सत्ताका मान्छेहरू चाहिँ तपाईँको चाहिँ अनेक अपराधी क्रियाकलापहरू गरिरहेका छन्। तपाईँको गृहमन्त्रीको भाइ तपाईँको त्यत्रो काण्डमा तपाईँको चाहिँ फस्यो, हेर्नुहोस्, तपाईँको त्यो के अरे मान्छेलाई हाइज्याक गर्ने काण्डमा, बुझ्नुभयो। त्यस्तै प्रकारले तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ गृहमन्त्रीको छोरोमाथि चाहिँ निर्मला काण्डमा नाम जोडेर आएको छ होइन, त्यो कुरा भेरिफाई गर्न सकेका छैनन्, बुझ्नुभयो नि। ठाउँ ठाउँमा तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीमाथि जुन तपाईँको चाहिँ मल्ल एसपी थिए नि, दानबहादुर मल्ल, तिनले चाहिँ तपाईँको चाहिँ रेणु दाहालको कार्यकर्ताको रूपमा तपाईँको रेणु दाहालकै ड्राइभर त्यो पोखरेलहरू भन्ने सरलाई प्रयोग गरेर चाहिँ त्यहाँ ज्यान मार्ने कोसिस भयो होइन। यसरी तपाईँ उनीहरूले चाहिँ जनताको कर खाएर जनताको काम गर्ने ठाउँमा चाहिँ जनतालाई दुःख दिने काम गर्न पुगेको हुनाले अहिले जनताको चाहिँ राज्य सत्ता, यी प्रहरी, तपाईँको न्यायालयमाथि चाहिँ आस्था घटेर गएको छ। यसले गर्दा जनतामा एउटा चाहिँ तपाईँको अहिले विकराल अवस्था छ, असन्तुष्ट छ, बुझ्नुभयो। अब हामीहरू देशभक्त राष्ट्रवादी शक्तिहरूले तपाईँको चाहिँ अब यसलाई चाहिँ मुलुकलाई जो अहिले इतिहासकै सबभन्दा सङ्कटमा परेको छ, नेपालको राष्ट्रियता सङ्कटमा परेको छ, नेपालको सिमाना मिचिएको छ, जनताको चाहिँ तपाईँको धन लुटिएको छ र यसरी दिनदहाडै भाटको शासन भइरहेको हुनाले होइन, र हामी सबै देशभक्त राष्ट्रवादी शक्तिहरूले अब यस किसिमको शक्तिलाई परास्त गरेर तपाईँको चाहिँ सदाचारी, इमान्दार, दक्ष, योग्यको शासन आउनुपर्छ भन्ने मेरो मान्यता छ।
आस्था राउतजीलाई प्रहरीले छानबिन गर्ने भनेर पक्रिने भन्ने कुरो छ। आस्था राउतजीलाई के भन्न चाहनुहुन्छ?
अब जहाँसम्म आस्था राउतलाई कुरा छ, तपाईँहरूको साथमा तपाईँ एउटा राष्ट्रवादी देशभक्त कलाकार भएको हुनाले तपाईँको साथमा हामीहरू छौँ, तपाईँ नडराउनुहोस्। तपाईँको पक्षमा हामीहरू चाहिँ तपाईँको पक्षमा हामीहरू कानुनी हर प्रकारको लडाइँ लड्न हामी तयार छौँ। र साथसाथै तपाईँलाई मेरो अनुरोध के छ भने एउटा प्रहरीले गाली गर्दाखेरि सम्पूर्ण प्रहरीलाई मुस्ने काम नगर्नुहोला, किनभने प्रहरी पनि हाम्रै समाजका दाजुभाइ हुन्। त्यसले गर्दाखेरि आवेगमा नआएर संयमता अपनाउनु चाहिँ मेरो सुझाव छ। तर त्योसम्मको चाहिँ यहाँनिर चाहिँ हत्याराहरू दिनदहाडै 5000 मान्छे मारे भन्ने चाहिँ हत्यारोहरू दिनदहाडे घुमिरहने, सत्ता कब्जा गर्ने, कलाकारलाई जुन चाहिँ थुन्ने प्रक्रिया छ यसको म सख्त विरोध छु र तपाईँको साथमा हामी आम सर्वसाधारण छौँ भन्ने जानकारी गराउँदछु।
उहाँलाई केही भएदेखि उठ्न तयार हुनुहुन्छ।
एकदम नेपाली जनताले एउटा राष्ट्रवादी देशभक्त कलाकारलाई साथ नदिए कसले दिने? हामी पूर्ण साथ दिन्छौँ।